फर्सी नेटवर्क हेर्न कै लागी।
म लगनखेल मानसिक अस्पताल चाहिँ नजिक पर्छ भनेर म चाहिँ त्यहाँ आउँछु नि, डाक्टर साहब हुँदैन भनेर भने हुन्छ हुन्छ त्यहाँ नजिक पर्छ भने आउनुहोस् भन्नुभयो। अनि
ए ल,
त्यहाँ त कस्तो सिस्टम रहेछ भने एकदम भिडम भिड हस्पिटल जस्तै, एकदम भिडम भिड, एकदम ठेलाठेल होइन। ए कोहीको लुगा छैन त्यत्तिकै गरेर लिएर आइरहेछन्, अर्को के गरिरहेछन्, कोहीलाई भित्र थुनिरहेछ, ड्याङ ड्याङ लाताले हानिरहेछ, ढोका खोल भनिरहेछ, एकदम कोलाहलपूर्ण। म पनि बौलाएँ कि जस्तो हुने त्यहाँ जाँदाखेरि।
फिल्मी टाइप
अनि हुने, अनि नाम बोलाउँदाखेरि पनि दिपक राज गिरी आउनुहोस्, केदार घिमिरे गर्ने।
पत्रकार सम्मेलन टाइप रहेछ।
सेलिब्रेटीलाई त एकदम गाह्रो होइन, ल यो माग्ने बौलाएर आएको थियो, मैले त देखेको भन्नु।
म पनि बौलाएर जाँदा भेटेको अरे।
अनि यसो सोचेँ अब दारी काटेर जानु पर्यो, अब नचिन्ने गरी भनेर दारी जुङ्गा सबै काटेँ, अनि चस्मा लाएर ट्याक्क कोटसोट लगाएर लुसुक्क गएर अनि नाम पनि फेरेँ। अब केदार घिमिरे भन्दा त सबैले चिन्ने भयो, केपि घिमिरे भनेर लेखेँ, केपि घिमिरे भनेर लेखेँ। अनि मान्छेले उठेर नहेरोस् भनेर कि बसिरहेको मान्छेले यसो ध्यान नहोस् भनेर गरेको। नाम बोलाउने बेला त केपि ओली आउनुहोस् रे, झन् सबै उठेर हेरिरह।
माग्ने बुढा यो मेरो एकदम प्रिय भाइ, धेरै वर्षदेखि मध्ये पनि केही वर्षदेखि त झन् असाध्यै प्रिय। यो मेरो एटिएम कार्ड हो।
यसैलाई घोटेर पैसा
होइन, यसलाई घोटिरहेको छु मैले।
फर्सी नेटवर्क हेर्न कै लागी।
उठेर बोलाउँ कि क्या हो?
बसेर उठेको देख्दैन रेडियो,
अब सबैजनाले दिनुभएको शुभकामनाको अब एक एक गरेर सबैजनालाई भन्न त डाइलगहरू नै बिर्सिसक्यो, अघि के के भन्नुभएको थियो होइन।
त्यो त्यहाँ त्यो सिसा हटाइदेऊ न, त्यो नराम्रो
लेखेर राख्नु भएको थियो। त्यही पनि
त्यसमा किरण दाईले भन्नुभएको छ मलाई एकदमै मनपर्ने कलाकार भन्नुभएको छ। किरण दाई पनि मेरो एकदमै मनपर्ने कल्लु दादा, दादा दादा परिएछ, म केसी दादा, त्यो बेलाको दादा, त्यो बेलादेखि हेर्दै आएको। त्यसपछि बिरामी हुँदाखेरिको केही म रमाइलो क्षण सेयर गरेर,
कसैलाई मतलब।
पहिलोचोटि इतिहासमा बिरामी हुँदाको रमाइलो क्षणहरू आउँदैछ।
बिरामी हुँदाको रमाइलो क्षण एउटा चाहिँ अब दिपक दाईलाई त भनिसकेको छु जस्तो लाग्छ, अरूलाई रमाइलो छ सुन्नलाई।
हामी सुनौँ न।
बिरामी हुँदाखेरि चाहिँ पहिले चाहिँ पेटको जाँच गरियो। पेटको जाँच गरेपछि चाहिँ मलाई के भन्ने भयो भन्दाखेरि पेटभन्दा पहिला चाहिँ युरिक एसिड भन्ने भयो। ल युरिक एसिड है बर्बाद, युरिक एसिडले यस्तो रहेछ, एकदम जिउ गल्ने, झर्को लाग्ने, यो यो हुने, यस्तो यस्तो, ल अब गेडागुडी खान बन्द भनेर घर गयो। घर गएर त्यो गेडागुडी नभएको सागभात खान थाल्यो, खाइयो खाइयो खाइयो। पछि डक्टरको रिपोर्ट आयो। रिपोर्ट आएपछि त फेरि अल्सर भन्ने भयो। ए ल अल्सर रहेछ है, अब एकदम साह्रो चिज, भुटेका चिजहरू खानु हुँदैन, त्यो यताउति साह्रो चिजहरू खानु हुँदैन भनेर जाउलो जाउलो खान थाल्यो।
ब्रेकिङ न्युज आयो फेरि।
हुँदा हुँदा पुग्यो चाहिँ कहाँ पुग्यो भन्दाखेरि साइकेट्रिकको पनि पुग्यो। साइकेट्रिक कहाँ पुग्दाखेरि के हो त भन्दाखेरि डिप्रेसन भन्ने भयो। हेर्नुहोस् है अब चरण चरण डिप्रेसन भयो। डिप्रेसन भनेको कतिजनाले मलाई नभन्नु पनि भन्नुहुन्छ, डिप्रेसन सबैमा हुन्छ भन्नु हुँदैन यो पनि भन्नुहुन्छ। तर यसपालिको यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ डिप्रेसनलाई एक नम्बरमा राखेको रहेछ। धेरै मान्छेलाई हुन्छ अरे डिप्रेसन। डिप्रेसनका विषयमा खुलेर कुरा गरौँ भन्ने नारा रहेछ, मूल नारा।
हो, अब HIV AIDS पछि डिप्रेसनको बारेमा पनि खुलेर कुरा गरौँ भनेर
खुलेर कुरा गरौँ, नलुकाउँ यो रोगलाई। तपाईँको बच्चा बच्चीलाई पनि हुनसक्छ पछि के झोक्राएर बस्ने, एक्लै बस्न मन पराउने, यस्तो यस्तो यसका लक्षणहरू, यो मुख सुक्ने के के यावत होइन। भनेपछि अहिले चाहिँ खुलेर कुरा गरौँ भन्ने भएको भएर म पनि खुलेर कुरा गर्दैछु। अनि प्राइभेट हस्पिटलमा जचाउँथेँ, अनि त्यहाँ त्यति भिडभाड हुन्थेन, दुई तिनजना मात्रै पेसेन्ट हुन्थ्यो बोलाएको टाइममा जाँदाखेरि, अनि जाने जचाउने आउने हुन्थ्यो। पछि त्यो प्राइभेट अलिक टाढा भयो, म लगनखेल मानसिक अस्पताल चाहिँ नजिक पर्छ भनेर म चाहिँ त्यहाँ आउँछु नि, डाक्टर साहब हुँदैन भनेर भने हुन्छ हुन्छ त्यहाँ नजिक पर्छ भने आउनुहोस् भन्नुभयो। अनि
ए ल,
त्यहाँ त कस्तो सिस्टम रहेछ भने एकदम भिडम भिड हस्पिटल जस्तै, एकदम भिडम भिड, एकदम ठेलाठेल होइन। ए कोहीको लुगा छैन त्यत्तिकै गरेर लिएर आइरहेछन्, अर्को के गरिरहेछन्, कोहीलाई भित्र थुनिरहेछ, ड्याङ ड्याङ लाताले हानिरहेछ, ढोका खोल भनिरहेछ, एकदम कोलाहलपूर्ण। म पनि बौलाएँ कि जस्तो हुने त्यहाँ जाँदाखेरि।
फिल्मी टाइप
अनि हुने, अनि नाम बोलाउँदाखेरि पनि दिपकराज गिरी आउनुहोस्, केदार घिमिरे गर्ने।
पत्रकार सम्मेलन टाइप रहेछ।
सेलिब्रेटीलाई त एकदम गाह्रो होइन, ल माग्ने बौलाएर आएको थियो, मैले त देखेको भन्नु।
म पनि बौलाएर जाँदा भेटेको अरे।
अनि यसो सोचेँ अब दारी काटेर जानु पर्यो, अब नचिन्ने गरी भनेर दारी जुङ्गा सबै काटेँ। अनि चस्मा लाएर ट्याक्क कोटसोट लगाएर लुसुक्क गएर अनि नाम पनि फेरेँ। अब केदार घिमिरे भन्दा त सबैले चिन्ने भयो, केपि घिमिरे भनेर लेखेँ, केपि घिमिरे भनेर लेखेँ। अनि मान्छेले उठेर नहेरोस् भनेर कि बसिरहेको मान्छेले यसो ध्यान नहोस् भनेर गरेको। नाम बोलाउने बेला त केपि ओली आउनुहोस् रे, झन् सबै उठेर हेरिरह, केपि ओली बौलाएर आयो भनेर, दुब्लाएको केपि ओली कि यस्तै थियो।
त्यो दारी जुङ्गा काटेर पनि।
अर्को कुरा चाहिँ अब दिपक दाईले स्क्रिप्ट लेखनमा पनि सँगसँगै भन्नुभयो, तर पोहोर जति सहयोग मैले गर्न सकेको थिएँ मलाई महसुस भएको चाहिँ त्यति धेरै आएन, खालि सहभागिता मात्रै जनाएँ मैले, जति आएको मैले भने यति नै हो। र सबैजनालाई यो शुभकामना दिनुहुने सबैलाई धन्यवाद। रेडियो अडियोलाई विशेष गरी हास्य कलाकारको यो जन्मदिन मनाउने जुन परम्परा सुरु गर्नुभएको छ त्यसको लागि खनिया सर लगायत सम्पूर्ण टिमलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ।
माग्ने बुढा यो मेरो एकदम प्रिय भाइ, धेरै वर्षदेखि मध्ये पनि केही वर्षदेखि त झन् असाध्यै प्रिय। यो मेरो एटिएम कार्ड हो।
यसैलाई घोटेर पैसा।
होइन, यसलाई घोटिरहेको छु मैले। अस्तिको वर्ष अलिक बढी घोटिएछ क्या, स्क्र्याच भयो भन्नु। भावनात्मक सम्बन्ध छ। अहिले हाम्रो पछिल्लो समयमा हामी हास्य कलाकारहरूबिच जुन खालको एकता भएको छ, पहिला पहिला अलिअलि कतै कतै प्रतिस्पर्धाको गन्ध आउँथ्यो, अलिअलि ठासाठुसा हुन्थ्यो। अब अहिले चाहिँ हात पनि जोडिन्छ, मन पनि जोडिन्छ, गला पनि जोडिन्छ र यो एकताको रिजल्ट पनि एकदमै राम्रो आएको छ। यत्र यत्र दिग्गजहरू सिनेमा बनाउने सिनेमाकर्मीहरूको बिचमा हामी सिकारु चलचित्रकर्मीले बनाएको चलचित्रले यस्तो रेकर्ड कायम गरेको छ। यो सबै हाम्रो एकताको प्रतीक हो। त्यसमाथि पनि माग्ने बुढा चाहिँ बिरामी भएको बेलामा पनि सिनेमाको लागि भनेपछि चाहिँ दाइ म आउँछु, दाइ म भेट्छु भनी भनिकन आएर अस्ति पनि हामीले स्क्रिप्ट लेखनमा बस्यौँ, जुन सहकार्य गऱ्यौँ त्यो एकदमै राम्रो छ उसको, त्यो प्रशंसनीय छ। र यो सहकार्यमा उसले सधैँ बरु तोड्नेहरूलाई जवाब दियो, जोड्नमै आयो, एउटा राम्रो कुरा त्यो हो। भने बिरामी भएको बेलामा सबभन्दा राम्रो अर्को कुरा चाहिँ के भने हामी कलाकारले देश अहिले यस्तो आएको छ कि हामी कलाकारले देशबाट केही लिने होइन, देशलाई केही दिने तर्फ गइरहेका छौँ। हामी कलाकारले राज्यबाट यो पाएन त्यो पाएन भन्ने अवस्थामा अहिले हाम्रो चलचित्रले मात्रै पनि कमसेकम 40-45 लाख बराबरको भ्याट तिरेको छ गभर्मेन्टलाई, ट्याक्स तिरेको छ। भनेपछि चलचित्रकर्मीहरूले पनि राज्यलाई को यो आर्थिक टेवा दिएका छन् राज्यलाई। त्यस्तो अवस्थामा बिरामी पर्दाखेरि राज्यबाट पैसा दिने भन्ने कुरामा उसले सहर्ष विरोध गर्यो र म चाहिँ चन्दा उठाएर मेरो उपचार गर्नु पर्दैन, म आफै सक्षम छु भनेर उसले जुन भन्यो त्यो एकदम त्यसले राम्रो सन्देश पनि गएको छ जस्तो लाग्छ मलाई। किनभने असक्षम हुँदाखेरि मात्र राज्यले हेर्ने हो। जब हामी आफै सक्षम छौँ र फेरि माग्ने एक्लै छैन, हामीहरू छौँ, उसको साथीभाइ छौँ, त्यस कारणले गर्दाखेरि चन्दा उठाएर केही गर्ने भन्दा पनि म आफै केही गर्ने भन्ने जुन उसको भावना छ त्यसको पनि एकदमै सम्मान चाहन्छु।
फर्सी नेटवर्क हेर्नकै लागि।